यो देशमा 84 को चुनावमा साँच्चै नै म स्पष्ट रूपमा भनिदिन्छु, एमाले र काङ्ग्रेस भन्ने पार्टी पत्ता साफ हुन्छन्। यिनीहरूका सबै मान्छेहरू ती सहकारीमा छन्, राजनीतिका कारिन्दाहरू त्यहाँ ठगेर खाइरहेका छन्, ती सबै जेलमा जान्छन्। रवि लामिछानेमाथि आक्रमण गरिरहँदाखेरि ती लाखौँ जनताहरूमाथि तपाईँलाई आक्रमण गर्ने कुनै पनि अधिकार छैन। बालेनको बारेमा किन ताली बजाइराखेको छन् भनेर ओलीजीलाई बेला बेला पिर पर्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई। बालेनजीलाई किन ताली बजाउँछन् र तपाईँलाई किन गाली गरिरहेका छन्, यति मूल्याङ्कन त तपाईँले आफूले पनि गर्नुपर्छ नि त, यति त थाहा पाउनु पर्यो नि। बालेन फुटपाथ ठुलो पार्छु भन्दा तपाईँ किन बालेनसँग भिड्न जानु पर्यो? उसको काम गर्न दिनुहोस् न। उसलाई जनताले मन पराएन त्यो फुटपाथ काम लाग्ने रहेनछ भने त जनताले उसलाई इन्कार गर्छन् नि त। तपाईँ किन उसको कार्यक्षेत्रमा पसेर आफ्ना कार्यकर्ताहरू त्यहाँ पठाइदिनुहुन्छ? त्यो जरुरी छैन। तपाईँले बालेनसँग लड्नुपर्ने जरुरी छैन। तपाईँ मोदीसँग लड्नुहोस् न, तपाईँको अहिले मोदीसँग लड्ने बेला हो। एसएलसी फेल भएको लठुवा मान्छे जो हुन्छ त्यो कि राजनीतिमा जान्छ कि सहकारीमा जान्छ। हेर्नुहोस्, पैसा कमाउन नसकेपछि यी राजनीतिज्ञ जहाँ घुस्छन् त्यो बर्बाद भयो, तपाईँले बुझे हुन्छ। अदालतमा घुसे यिनीहरू, अदालतले न्याय किनबेच गर्न थाल्यो। प्रहरीमा घुसे प्रहरीले अनुसन्धान गर्दैन, यिनका आफ्ना मान्छे तेरो मान्छे मेरो मान्छे भन्ने हुन्छ। शिक्षा क्षेत्र ध्वस्त पारे यिनीहरू घुसेको कारणले पारेको हो। सहकारी पनि यिनीहरू घुसेर बर्बाद भएको छ। हेर्नुहोस्, ती अपराधी नियमनकारीका अपराधीहरूलाई यिनीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ। यी यिनीहरूभन्दा गम्भीर अपराधी हुन्। यी जो ठगहरू छन्, स्वास्नी अगाडि लागेर ठग्ने, निष्ठाको राजनीति गर्छु भनेर गफ लडाउने, म एकदम नैतिकवान छु भनेर गफ लडाउने, अनि स्वास्नी अगाडि राखेर ठग्ने, सहकारी ठग्ने धनराजहरू, ऋषिकेशहरू, यी सबै यिनी ठुला ठुला पार्टीका हुन् नि त। यिनीहरूलाई दरोगरी कारबाही गर्न सक्ने संयन्त्र बनाउनुपर्छ। र अहिले धेरै कुरा पनि पर्दैन। केपी ओलीज्यूलाई साँच्ची नै अमर बन्ने इच्छा छ भने उहाँले यो सहकारी ठगहरू उहाँकै पार्टीका जो जो छन् तिनीहरूलाई पनि कारबाही गर्ने र त्यो पोजिसन बनाउनुहोस्। देशभरिका सहकारी ठगहरूलाई कारबाही गर्नुहोस्। जनताको पैसा जुन बनिबुतो गरेर साह्रै दुःखले कमाएको हुन्छ, पैसा कमाउन साह्रै गाह्रो हुन्छ क्या हजुर। तपाईँसँग अहिले मैले 1000 रुपियाँ मागेँ भने तपाईँले मलाई मरिगए 1000 रुपियाँ दिनुहुन्न। एउटा कुरा, तपाईँको निर्माता यो देशको जनता हो क्या। तपाईँ चप्पल पड्काउँदै गाउँबाट आउनु भएको थियो। तपाईँ हरेक नेताहरू आफ्नो पछाडि फर्किनुहोस् एकचोटि। यो देशमा अहिले सत्तामा बसिराख्नु भएको तपाईँ जति पनि नेता हुनुहुन्छ एकचोटि पछाडि फर्केर हेर्नुहोस्। तपाईँ चप्पल पड्काउँदै गाउँबाट काठमाडौँ आउनु भएको थियो। तपाईँ चप्पल पड्काउँदै आएको हो एउटा निर्दोष नेतालाई यो देशका जनताले सत्ता दिए। तपाईँलाई आलिसान महल दिएका छन्, आलिसान गाडी दिएका छन्, तपाईँ करोडौँको गाडीमा चढेर हिँड्नुहुन्छ। तपाईँ यत्रो धेरै सुरक्षा दिएको छ, तपाईँलाई सिंहदरबारमा सत्ता दिएको छ भने एकचोटि विचार गर्नुहोस्। तपाईँ जस्तो नेताले तपाईँलाई बनाउन सक्छ भने नेताले तपाईँलाई, जनताले तपाईँलाई बनाउन सक्छ भने जनताले तपाईँलाई भोलि लतारेर सडकमा ल्याउन पनि सक्छ। जनता निर्माता हो भन्ने कुरा कहिले पनि नबिर्सनुहोस्। जनता निर्माता हो, निर्माताभन्दा निर्मित चिज कहिल्यै पनि ठुलो र भव्य हुन सक्दैन। तपाईँ माननीय, तपाईँ त्यो सदनमा होला, तपाईँलाई भन्दा भनिएको होला, तपाईँ जनताको अगाडि केही पनि माननीय होइन। जनता माननीय हो, के को तपाईँ माननीय हुन्छ? यो सहकारीको विषय पहिलो कुरा यो प्रभावशाली रूपमा उठ्नुको कारण, मुख्य कारण भनेको रवि हो। हेर्नुहोस्, यो सहकारी प्रयोग गरेर रविलाई सिद्ध्याउन सकिन्छ कि भनेर यी सबै ठुला पार्टीहरूले खेल गरेका हुन्। त्यो बेला चाहिँ काङ्ग्रेसले हो मुख्यतया सिद्ध्याउन सकिन्छ कि यसलाई त्यो सहकारीको कुरा निकाल्ने, त्यसपछि नैतिकताको आधारमा गृहमन्त्रीबाट राजीनामा माग्ने, यो खेलमा त्यो बेला लागेको थियो। गगन थापाज्यूहरू अथवा काङ्ग्रेस त्यो बेला लागेको, यो खेलमा लागेको। त्यसकारण यो सहकारीको यति यति विद्रूप रूपमा आउनु, अहिले ठुला ठुला तपाईँ हेर्नुहोस् पत्रिकामा कान्तिपुरका भँगेरे टाउके अक्षरमा रविको बारेमा लेखिन्छ, तर उपसभापति काङ्ग्रेसको कम त होइन नि त। उपसभापति भनेको देख्नु भएको छ तपाईँले, सानो यतात्रो न्युज आइराखेको हुन्छ। तपाईँ उपसभापति धनराज गुरुङको तपाईँ हेर्नुहुन्छ भने यता यत्रो लेखा समितिमा भएको ऋषिकेश पोखरेल भनेको सानोतिनो पद त होइन नि त। त्यो लेखा समिति भनेको त्यत्रो पदमा भएको मान्छेको अहिलेसम्म राम्रो भँगेरे टाउको अक्षरै हामीले देख्न पाएको छैन। भनेपछि यो सुनियोजित रूपमा रविलाई खेद्नको लागि मात्र गरिएको थियो। रविको राजनीति ध्वस्त पार्न यसबाट चाहिँ सकिन्छ कि केहीबाट सकिँदैन, यो यसरी नै अगाडि बढिरह्यो भने त अझ गाह्रो हुने भयो हामीलाई, 84मा पनि गाह्रो हुन्छ भन्ने लागेर चाहिँ यो खेदिएको थियो। तर त्यो उत्पादक भएन। अहिले आएर अब यिनीहरूलाई के चाहिँ भयो भने तिमीहरूको अनि हामी जस्तै हो भन्नलाई पनि क्या, सबै काङ्ग्रेस र एमाले सहकारीमा लागेर ठगिरहेका धेरै, सबैभन्दा फेरि सबै नभनौँ लागिरहेको, अब तँ जस्तै त हो नि रासोपा पनि भनेर अब रासोपाका कार्यकर्ताहरू बाटोमा कतै हिँड्दाखेरि तेरो सभापति पनि त सहकारी ठग हो नि भन्न खोजेको थियो यिनीहरूले, तर त्यो भएन। त्यस कारण यो द्वन्द्व यिनीहरूले राजनीति कसले छोड्नुपर्छ भन्ने भन्दा पनि यिनीहरू भरसक रविलाई फसाउन सक्ने हो, फसाउन खोज्ने नै हो। सकेनन् भने पनि प्रयोग चाहिँ गर्छन्, अब यहीबाट पनि प्रयोग गर्छन्। र अब प्रयोग गर्ने कसले प्रयोग गर्ने भनेको जस्तो चाहिँ त्यो हुन्छ। तर गगन थापाले त किन राजनीति छोड्छन् र?
त्यति बोलेकै आधारमा गगन थापाले भोलि अब अर्को बोल्छन् नि उनले त, सिआइबीले जाँचबुझ गरोस् न, यसले पो ठिक गरेन त, उसैका मान्छे थिए, सिआइबीले जाँच गरेपछि हेरौँ न ठगेको हो कि होइन निस्किन्छ भनिदिन्छ। के लाग्छ, के जान्छ उनको? उनलाई त भोट जित्नु छ, चुनाव जित्नु छ, राजनीति गर्नु छ नि त। यो त राजनीति गराएको हो नि त, यो सहकारीको समस्या सुल्झाउन खोज्या होइन नि त। यो प्रतिवेदन बुझाएको जुन यो संसदीय समिति बनाएको, तपाईँलाई लाग्ला तपाईँ यो त समस्या सुल्झाएको होला भन्ने लाग्ला, होइन। समस्या सुल्झाउनु, सहकारीभित्रको समस्या सुल्झाउनु होइन क्या, राजनीति खेल्नको लागि चाहिँ यो समिति बनाएको थियो र यिनीहरू खेलिरहेका छन्, यो खेल्छन् अलिक समय। यिनीहरूमा राजनीतिमा नैतिकता भएको भए काङ्ग्रेसको उपसभापति स्वास्नी लाएर पैसा चोर्थ्यो भने एकचोटि हामी त्यही सामान्य रूपमा सोचौँ न, ऋषिकेशले लेखा समितिको त्यत्रो मान्छे स्वास्नीलाई प्रयोग गरेर पैसा ठगिराखेको हुन्छ भने ती मान्छेहरू, त्यसकारण नैतिकता राजनीतिमा तपाईँले नभएको कारणले नै यो देश चाहिँ बर्बाद भएको हो नि त। त्यसकारण अब गगन थापामा तपाईँले नैतिकता खोज्नुहुन्छ, बाख्रा चोरको अभियान उनलाई अभियोग लागिरहेछ, अब त्यो पनि त खोज्नुपर्ने होला भोलि फेरि अभियोग लागेको छ मलाई, बाख्रा देख्दै मलाई बाख्रा करायो भने पनि मलाई कुनै के हुन्छ भनेर डराउँछु म भनिरहेको छन्, उनलाई त्यो फोबिया भइसकेको छ। केपी ओलीजीले 2 वर्ष प्रधानमन्त्री हुँदाखेरि उहाँले के कायापलट गर्नुहुन्छ म भन्दिनँ, उहाँले रेल ल्याउनुहुन्छ कि ल्याउनुहुन्न म त्यो त्यतापट्टि जान चाहन्न, उहाँले पानी जहाज कुदाउनुहुन्छ कि कुदाउनुहुन्न त्यो पनि म जान चाहन्न, उहाँले पाइपलाइनबाट हरेक घर घरमा ग्यास पुर्याउनुहुन्छ कि पुर्याउन्न त्यो म त्यता जान चाहन्न, उहाँले पुर्याउनु भयो भने म रोक्दिनँ है, फेरि उहाँले पानी जहाज कुदाउनु भयो भने पनि म रोक्दिनँ। तर म उहाँलाई के मात्रै भन्छु भने त्यो बालनले अस्ति बोर्ड टाँसेको यो रिङ रोड मात्रै बनाउनुहोस् तपाईँ 1.5 वर्षभित्रमा, ल अरू केही पनि नगर्नुहोस् 1.5 वर्षभित्रमा, र त्यो पूर्व पश्चिम राजमार्ग हाइवे त्यसलाई तपाईँ 6 लेनको बनाएर देखाइदिनुहोस्। तपाईँको 2 वर्षको कार्यकालमा तपाईँ त्यति मात्र गर्नुभयो भने जिन्दगीभरि एमालेको म झोला बोकेर हिँड्छु ल, जिन्दगीभरि। अहिले त्यो पूर्व पश्चिम राजमार्ग त्यो महेन्द्रले बनाएको हामी हाइवे भन्छौँ। म उता अमेरिकातिर घुम्न गएको, हाइवेमा आउँदैछ, हाइवे आएपछि एउटा साथी आएको थियो अमेरिका घुम्न जाँदाखेरि, पछि साथी बनेको थियो, यहाँ आएको थियो। त्यो साथी यहाँ आयो, हाइवे आउँछ, हाइवे आएपछि त हामी अलिक छिटो पुग्छौँ भनेर यो पोखराको बाटो लगेको, अनि तेरो हाइवे चाहिँ कतिखेर आउँछ भन्दैछ क्या ऊ बाटोमा, हाइवे कतिखेर आउँछ, हाइवे कतिखेर आउँछ भन्छ। पोखरा पुगियो दिनभरि लाएर, हाइवे यही हो त भनेर मैले हाइवे देखेँ हाँसेर झन्डै मरो विदेशी, यस्तो त हाम्रो कृषि बाटो हुन्छ भन्छ, खेतमा जाने बाटो हुन्छ यस्तो हाम्रो भन्छ उसले, जसलाई हामी हाइवे भनेका छौँ। यो पूर्व पश्चिम राजमार्गलाई हाम्रो हाइवे भनेर यिनीहरूले भ्रम पारेर त्यो महेन्द्रले एउटा बनाइदिएको बाटो दुईवटा घोडा स्पिडमा कुदो भने त्यहाँ ठोकिन्छ, के यत्राको हाइवे हुन्छ त्यो। त्यसकारण हामीलाई भ्रममा पारेका छन् यिनीहरूले, भ्रममा पारेर ठगिरहेका छन्। एउटा कुरा यो बुझ्न जरुरी छ।
वास्तवमा नेपालका राजनीतिक दलहरूको एउटा लामो इतिहास छ र नेपालका राजनीतिक दलहरूले एकपटक नेपाली नागरिकको धेरै ठुलो विश्वास पनि प्राप्त गरे। तर उनीहरू सत्तामा आइसकेपछि राजनीतिक दलको मुख्य काम हो केही राजनीतिक एजेन्डाहरू बोक्ने। तर दुर्भाग्यको कुरा नेपालका राजनीतिक दलहरू जति सत्ताको नजिक पुग्दै जान्छन् त्यति त्यति नागरिकबाट वितृष्णा हुँदै जान्छ ती दलहरूप्रति। र हामीले एकपटक देख्यौँ 62-63 सालतिर ठुलो एउटा राजनीतिक दलहरूप्रतिको वितृष्णा थियो। त्यस्तै 46 सालको आसपास तपाईँ हेर्नुभयो भने जुन राजनीतिक दलहरूप्रतिको आकर्षण थियो त्यो चाहिँ बिस्तारै 62, 60, 62तिर आउँदाखेरि असाध्यै वितृष्णामा चाहिँ रूपान्तरण भयो। फेरि उनीहरू एउटा आन्दोलनको नेतृत्व गरे, फेरि उनीहरू लोकप्रिय भए। तर फेरि चाहिँ 70को दशक यता तपाईँ हेर्नुभयो भने फेरि राजनीतिक दलहरू एकदमै अलोकप्रिय हुँदै गए। त्यसैले नेपालमा राजनीतिक दल भन्न बित्तिकै अहिले पर्यायवाची के भएको छ भने त्यो दलतन्त्र अथवा नेतातन्त्र अथवा गिरोहतन्त्रमा रूपान्तरण भयो। त्यसमा लोकतन्त्रमा के भनिन्छ भने राजनीतिक दलहरूलाई चाहिँ एउटा स्वनिगमनकारी संस्था मानिन्छ। त्यो भनेको के हो भने राजनीतिक दल बिग्रियो भने त्यसभित्रबाट चाहिँ अर्को मान्छेहरूले त्यो बिग्रिएको कुरा उठाउँछन् र आफै सपार्छन्। तर दुर्भाग्यको कुरा यहाँ के भयो भने त्यो सपार्ने अभियानमा प्रमुख नेताले नै अवरोध सिर्जना गर्यो र उसले अङ्ग्रेजीमा एउटा सिलेक्सन बायस भन्छ। त्यो सिलेक्सन बायस के भनेको के भन्नुहुन्छ भने राजनीतिक दलका नेतालाई जस्तो मान्छे मनपर्छ त्यही मात्रै नजिक ल्याउने हो। र त्यसले गर्दा सङ्गठनमा त्यो राजनीतिक बायसले के गर्यो भने केपी ओलीको पार्टीमा केपी ओली जस्ता मान्छे मात्रै अट्ने, शेरबहादुरजीको पार्टीमा शेरबहादुर जस्ता मान्छे अट्ने, प्रचण्डजीको पार्टीमा प्रचण्ड जस्तै मान्छे अट्ने, उपेन्द्र यादवजीको पार्टीमा उपेन्द्र यादव जस्तै मान्छे अट्ने भन्दाखेरि अट्ने मात्रै होइन, कपाल कोर्नेदेखि लिएर बोल्ने स्टाइलसम्म पनि उस्तै गर्नुपर्ने एउटा त्यो दलतन्त्रले एउटा गिरोहतन्त्र चाहिँ निर्माण गर्यो। त्यसकारणले नेपालका राजनीतिक दलहरूले जुन एउटा सुन्दर इतिहास थियो उनीहरूको, एउटा गौरवपूर्ण इतिहास थियो उनीहरूको र गौरवपूर्ण परिवर्तनको नेतृत्व पनि गरे। तर बिस्तारै सत्तामा आउन बित्तिकै त्यसले एउटा ओलिगार्की अथवा एउटा अल्पतन्त्र अथवा भन्नुहोस् दलभित्रको नेतातन्त्र अथवा भन्नुहोस् त्यसलाई चाहिँ अर्को खास चाहिँ सौनी भाषामा भन्नु गृहतन्त्र चाहिँ चलाए, जसले गर्दा अहिले नेपालको लोकतन्त्र सङ्कटमा जानु भनेको नेपालका राजनीतिक दलहरूको मुख्यतः दलहरूको नेतृत्व तपाईँहरूले भने जस्तै संस्कार नभएर हो। त्यो संस्कार भनेको राजनीतिक संस्कार, त्यो राजनीतिक संस्कार भइदिएको भए राजनीतिक दलमा केही त्रुटि आउनु बित्तिकै आफै त्यसले करेक्सन गर्थ्यो। हाम्रो शरीर जस्तै शरीरमा कुनै बिरामी लाग्यो भने शरीरले पहिला आफै नै त्यो बिरामीको उपचार गर्छ, अथवा तपाईँलाई चाहिँ त्यस्तो एउटा घाउ लाग्यो भने त्यो घाउ सन्चो गराउनको लागि त्यही नै हाम्रा चाहिँ त्यो घाउलाई सन्चो गराउने त्यो एउटा प्रतिरोध क्षमता शरीरभित्रै हुन्छ। तर अहिलेका राजनीतिक दलहरूमा कुनै पनि दलहरूमा तपाईँहरूले सुन्नुभएको छ, जस्तै एड्स लाग्यो भने मान्छे किन मर्छ अथवा भन्दाखेरि जुन बिरामी हुन्छ त्यो बिरामीलाई चाहिँ जुन प्रतिरोध क्षमता हो शरीरको त्यो गुमाउँछ। अहिलेका राजनीतिक पार्टीहरूमा चाहिँ एक प्रकारले भन्नुहुन्छ भने एउटा एड्स रोग लागेको छ, जसले गर्दा त्यहाँभित्रको कुनै पनि अर्को जमातले उपचार गर्न सक्ने स्थिति नै छैन। उनीहरू त्यो पार्टी छोड्नुपर्ने, अर्को पार्टी खोल्नुपर्ने बाध्यता छ अथवा राजनीतिबाट बाहिर जाने बाध्यता छ। यो भनेको के हो भने राजनीतिक दलको संस्कार चरित्र लोकतान्त्रिक भएन र लोकतन्त्रमा जब राजनीतिक दलको चरित्र चाहिँ लोकतान्त्रिक हुँदैन त्यसपछि त्यहाँ एउटा गृहतन्त्र, तानाशाही एउटा प्रवृत्ति चाहिँ जन्म हुन्छ, एउटा कुरा। र अर्को कुरा तपाईँले हेर्नुभयो भने अहिले राजनीतिक दलहरूभित्र दोस्रो पुस्ताका नेता भनिन्छ, जुन चाहिँ कार्यकर्ताको चरित्रको तपाईँहरूले कुरा गर्नुभएको छ। हरेक चाहिँ पहिलो पुस्ताको नेताले त उसले आफ्नो काम गर्यो, किनकि डोजरको काम भने त ट्र्याक खोल्ने हो। अब डोजर नै पिच गरेपछि पनि डोजर त चल्दैन। अब अहिलेका दलहरूका चाहिँ कार्यकर्ताहरूको हालत कस्तो छ भने डोजरले ट्र्याक खोलेपछि अहिले हाम्रो गाउँ घरतिर ट्र्याक खोल्न पाएको छैन, थोत्रा बस लिएर 18 वर्षको ड्राइभरले कुदाइ नै हाल्छन्, अरू धेरै एक्सिडेन्ट हुन्छ। वास्तवमा भन्नुहुन्छ भने त्यस्तै राजनीतिक दलहरू पनि यदि गाडीसँग तपाईँले तुलना गर्नुहुन्छ भने पहाड पहाड भिरभिर यो कुदिराखेको छ र अर्को पुस्ताले त्यसलाई रोक्नका लागि कुनै पहल त्यहाँभित्र छैन। त्यस कारणले पहिलो पुस्ताले जुन डोजर चलाउने पुस्ता हो त्यसले नै मलाई टिको लगाइदिएला भनेर उहाँहरूले कार चलाउन सिक्नु भएन। त्यस हुनाले पिच बाटोमा पनि डोजर चलाउन पालो पर्खेर बसेकाहरू पनि बुढो भइसके। त्यस हुनाले कार्यकर्ताहरू जबसम्म सजग हुँदैनन्, उनीहरूले नेतृत्वलाई प्रश्न गर्दैनन्, उनीहरूको चाहिँ अलोकतान्त्रिक संस्कारमाथि धावा बोल्दैनन्, तबसम्म दोस्रो पुस्ताको नेता तयारै हुँदैन। र अहिले हामीले अरू पार्टीहरूमा तपाईँ हेर्नुभयो भने पहिलो पुस्ता मर्दाखेरि सकेसम्म त पार्टी त मार्ने नै हो, उनीहरू चाहिँ मर्दाखेरि पार्टी पनि मार्ने चाहिँ संरचना बनाउनु भएको छ। उहाँहरू आफू बाँच्दा पार्टी बाँच्ने संरचना छैन। अब कमसेकम यसभन्दा अघिका नेताहरूले आफू मरे पनि पार्टी त जीवितै छ नि। त्यस हुनाले अबका पार्टीहरू तपाईँ हेर्नुभयो भने पहिलो पुस्ताका जुन शीर्ष नेता तपाईँले मुख्य पार्टीका देख्नुहुन्छ, उनीहरूको देहावसानपछि पार्टीको पनि देहावसान हुने। सकेसम्म उहाँहरूको प्रयत्न त कहाँ छ भने आफू र पार्टी मात्रै होइन, यो मुलुकको पनि देहावसान गर्नेतिर उहाँहरू चाहिँ उद्धत हुनुहुन्छ। त्यस हुनाले हाम्रो पार्टीका नेतृत्वलाई अहिले धेरै तपाईँहरूले सामाजिक सञ्जालहरूमा झोले भनेर चाहिँ एउटा शब्द सुन्नुहुन्छ। त्यो झोले भनेको चाहिँ अर्थ के हो भन्नुहुन्छ भने आम रूपमा कार्यकर्ताहरू नेतृत्वको विपक्षमा अलिकति मात्रै बोल्यो भने त्यसलाई चाहिँ कारवाही हुने स्थिति छ, त्यसले पार्टीमा बस्ने स्थिति छैन। तपाईँले एमालेकै पार्टी हेर्नुहोस्, एक ठुलो लोकतान्त्रिक चाहिँ एउटा विरासतबाट एउटा लोकतान्त्रिक अभ्यास गरेर आएको पार्टी थियो, तर कालान्तरमा ओलीजी नेतृत्वमा आइसकेपछि त्यो पार्टीको त्यो इन्टरमिडिएटरी बडी के 10 भाइ के के भन्नुहुन्छ त्यो सबै चाहिँ भागाभाग भयो। अनि उहाँको पार्टी पनि ठिक्कै चाहिँ प्रचण्डको जस्तो चाहिँ व्यक्तिवादी पार्टी 35-36 वर्षदेखि उहाँ चाहिँ पार्टीको चाहिँ शीर्ष स्थानमा हुनुहुन्छ र अझै भन्दै हुनुहुन्छ, ओलीजीले त भन्न थाल्नुभयो अझै म 20 वर्ष बाँच्छु, कसैले पनि आशा नगर। यस्तो प्रकारले चाहिँ न त त्यो कार्यकर्ताको तहबाट जति बेला त्यस पार्टीभित्र लोकतान्त्रिक ढङ्गले हस्तक्षेप गर्नु पर्थ्यो त्यो भएन। बरु नेपाली काङ्ग्रेसमा अझै पनि त्यो एउटा लोकतान्त्रिक संस्कार, एउटा चरित्र, लोकतान्त्रिक चरित्र छ, किनकि त्यहाँ गगन थापाहरू जस्ता, विश्वप्रकाश शर्मा जस्ता मान्छेहरूले चाहिँ निरन्तर रूपमा आवाज उठाएका छन् र त्यो आवाज उठाउँदाखेरि पनि कमसेकम चाहिँ नेपाली कङ्ग्रेसभित्र कारवाही हुँदैन, किनकि त्यो चाहिँ अलिकति त्यसको जग लोकतान्त्रिक छ। तर पनि त्यहाँ पनि तपाईँ माथि हेर्नुहुन्छ भने देउबाजीको गिरोह चाहिँ धेरै वर्षदेखि चलि नै आएको छ फेरि, होइन? त्यहाँ पनि नेतृत्व परिवर्तन सहज रूपमा हुने सम्भावना एकदमै कम छ, अथवा चाहिँ पार्टीभित्रको आन्तरिक स्रोत र साधनको चाहिँ गलत प्रयोगद्वारा धेरै चाहिँ नेताहरूलाई चाहिँ आफ्नो चाहिँ कोटरीमा ल्याउने एउटा अस्वस्थ प्रतिस्पर्धा चल्छ र नेताले पनि के ठान्छ भने बुढो भइसकेको नेताले यसपटक मौका पाइनँ भने म कहिले पनि पाउँदैन भन्छ, फेरि त्यही आउँछ।
त्यसैले समग्रमा चाहिँ मैले यहाँ भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने नेपालको चाहिँ लोकतान्त्रिक नेतृत्व, जो पार्टीको नेतृत्व त्यो अलोकतान्त्रिक छ। नेपालको चाहिँ जुन लोकतान्त्रिक दल छ त्यो एउटा गिरोहपन्थीबाट चाहिँ सञ्चालित छ, त्यो व्यक्तिवादी र अधिनायकवादी छ, जसले गर्दा राजनीतिक दलहरू लोकतन्त्रमा के हुन्छ भने लोकतान्त्रिक संस्थालाई सुदृढ गर्नका लागि लोकतान्त्रिक दलको सुदृढता चाहिन्छ र जब दल कमजोर हुन्छ, दल अधिनायकवादी हुन्छ, स्वाभाविक रूपमा राज्य सत्ताको चरित्र पनि अधिनायकवादी हुन्छ, किनकि त्यही मान्छे नै गएर प्रधानमन्त्री हुन्छ र उसले हाम्रा जुन लोकतान्त्रिक संस्थाहरू हुन् ती लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्छ र ती लोकतान्त्रिक संस्थाहरूलाई आफ्नो अनुकूल प्रयोग गर्छ र त्यो एउटा नाम मात्रको लोकतान्त्रिक संस्था हुन्छ, नत्र चाहिँ तपाईँले अख्तियारको चाहिँ प्रमुखलाई अख्तियारले नै समात्नुपर्ने, अख्तियारका आयुक्तहरूलाई अख्तियारले नै समात्नुपर्ने। यो कहाँबाट भइरहेको छ भने हाम्रो ब्युरोक्रेसी, हाम्रो नेतृत्व, हाम्रो लोकतान्त्रिक संस्था, यिनीहरू सबै एकै ठाउँ आए। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो राजनीतिक नेतृत्व, राजनीतिक चाहिँ संस्कार र कार्यकर्ताहरूको चरित्र, यी तिनवटा कुरा होइनन्, यी समग्रमा एउटै कुरा हुन्, यी परिपूरक हुन्। एउटाको अभावमा अर्कोले चाहिँ एउटा चाहिँ कार्यकर्ताको चरित्र चाहिँ असल भएन भने नेतृत्वको संस्कार आउनै सक्दैन, किनभने त्यही नै फेरि नेतृत्व हुने हो र त्यो पनि तहगत नेतृत्वमै हुन्छ। कार्यकर्ता भनेको एउटा तहमा ऊ पनि नेतृत्वमा हुन्छ, जिल्लाको चाहिँ कार्यकर्ता, जिल्लाको नेतृत्व भयो भने त्यो अञ्चलको लागि कार्यकर्ता हुन्छ होइन, अथवा चाहिँ क्षेत्रको लागि कार्यकर्ता हुन्छ। एउटा क्षेत्रको चाहिँ कार्यकर्ता छ भने त्यो केन्द्रको चाहिँ फेरि केन्द्रको चाहिँ एउटा क्षेत्रको नेतृत्व हुन्छ भने केन्द्रको चाहिँ कार्यकर्ता हुन्छ। त्यसैले यो अन्यन्याश्रित रूपमा जोडिएका पक्षहरू हुन्। त्यसो हुनाले नेपालमा चाहिँ राजनीतिक दलको चरित्र अलोकतान्त्रिक हुनुमा राजनीतिक नेतृत्वको चाहिँ संस्कार नभएर पनि हो र कार्यकर्ताहरूको चरित्र नभएर पनि हो। त्यसले राजनीतिक चरित्र छँदासम्म तपाईँ राजनीतिक पार्टी पपुलर थिए, लोकप्रिय थिए, समाजमा उनीहरूको लागि चाहिँ वाहवाही हुन्थ्यो। तर जब राजनीतिक दलको संस्कार चाहिँ भ्रष्टाचारी भयो, संस्कार चाहिँ अलोकतान्त्रिक भयो, संस्कार अधिनायकवादी भयो, आफ्नै पार्टी, आफ्नै नेतृत्व, आफ्नै राज्य भन्ने जुन गलत प्रकारको चाहिँ संस्कार उनीहरूले सिके, त्यसपछि के भयो भने राजनीतिक दल, राजनीतिक दलका कार्यकर्ताहरू पनि नेताले जे सिकाउँछ त्यही नै सिक्ने हो। राजनीतिक दलको नेता अलिकति चाहिँ त्यागी थियो, त्यसका कार्यकर्ताहरू पनि त्यागी थिए। राजनीतिक नेता चाहिँ क्रान्तिकारी थियो, त्यसका कार्यकर्ता पनि क्रान्तिकारी थिए। राजनीतिक दलको नेतृत्व भ्रष्ट भयो, कार्यकर्ताहरू पनि भ्रष्ट भए। त्यसैले राजनीतिक नेतृत्वले जस्तो प्रकारको संस्कार देखाउँछ त्यसको स्कुलिङ, त्यसको कार्यकर्ता पनि त्यस्तै हुन्छ। हाम्रा विश्वविद्यालय जस्ता छन् त्यस्तै विश्वविद्यालयका विद्यार्थी हुन्छन्। त्यसैले हाम्रा स्कुलका टिचरहरू जस्ता छन् त्यो स्कुलका विद्यार्थीहरू पनि त्यस्तै हुन्छन्। त्यसैले राजनीतिक त हाम्रो युनिभर्सिटीभन्दा जेठा पार्टी छन्, युनिभर्सिटीले भन्दा धेरै चाहिँ हाम्रो समाजलाई चाहिँ हाम्रा दलहरूले पढाएका हुन्। तर हाम्रो दलले के पढाए त? हिजो सङ्घर्ष गर्न सिकाए, आज भ्रष्टाचार गर्न। भन्दाखेरि राजनीतिक दलहरूले बदलिएको चाहिँ लोकतान्त्रिक परिवेश र बदलिएको समाजलाई जुन ढङ्गले दिशानिर्देश गर्नु पर्थ्यो त्यो चाहिँ दिशानिर्देश गरेन। र दुर्भाग्यको कुरा अर्को के भयो भने हाम्रो समाजलाई फेरि यिनै पार्टीले पहिले भत्काइदिए। त्यसैले समाजले जुन चाहिँ पार्टी भत्किए पनि समाजले थेक्थ्यो नि, तर समाज पहिला भत्काएर पार्टी बनाए। अब चाहिँ समाज पनि भत्कियो, पार्टी पनि भत्कियो, अब भिड छ। अब भिडबाट सबैले दाबी गर्न के थालेका छन् भने अब म हो अब चाहिँ यो मसिया, अब मैले मुक्ति दिन्छु भन्न थाले। फेरि तिनै नेताले बोलेको कुरा यिनले सिके। त्यसैले अब नयाँ उनीहरूले पनि के भन्न थाले भने भिडबाट, किन भिड त हामीले बनाइदिएको, जो पुराना पार्टी छन् तिनले भिड बनाएको हो। र त्यो भिडबाट हरेकले अहिले के दाबी गर्दैछ भने त्यो तपाईँहरूले पनि दाबी गर्न सक्नुहुन्छ र मैले पनि दाबी गर्न सक्छु, यहाँ डाक्टर साहबले पनि दाबी गर्न सक्नुहुन्छ। कसैले पनि अहिले दाबी गर्न के मिल्ने भयो भने अब राजनीतिक दलहरू फुस्के, उनीहरूको नियन्त्रणमा उनका कार्यकर्ता पनि छैन, उनका छोराछोरी पनि छैन। यो 70को दशकदेखि बदलिएको नेपाली समाजको चरित्रै यही हो। त्यसैले समाजबाट हरेक मान्छे अब म हो मुक्तिदाता भनेर चाहे जस्तो सुकै मान्छेले पनि उसका बारेमा हजारौँ प्रश्न छन्, तर मैले नै यो देश मुक्त गर्छु भनेर आउनलाई ठाउँ चाहिँ मिलेको छ। अब यसमा राम्रा मान्छे आयो भने राम्रो परिणाम आउला, नराम्रा मान्छे आयो भने त्यसका पछाडि हिँड्ने ठुलो भिड हामीले देखेकै छौँ। अब त्यो भिडले चाहिँ एउटा अराजकता बाँकी पनि ल्याउँछ भन्ने मलाई लाग्दैन। र दलले चाहिँ जसरी समाज र आफ्नो पार्टी भत्काए त्यसको चाहिँ एउटा दुर्भाग्य के भएको छ भने अहिले सम्पूर्ण चाहिँ सामाजिक परिवेश खलबलिएको छ, समाज विघटनतिर गइराखेको छ र यसलाई नेतृत्व गर्ने एउटा सुझबुझपूर्ण चाहिँ राजनीतिक नेतृत्व आइरहेको छैन र त्यो आउनुपर्छ। र त्यो ल्याउनको लागि हामीले सबभन्दा पहिला अब चाहिँ यो भिडतन्त्रबाट क्रमशः राजनीतिक तन्त्रतिर यसलाई लानु पर्यो। दलतन्त्रबाट यसलाई बिस्तारै राजनीतिक तन्त्र र एउटा वैचारिक चाहिँ आलोकमा मान्छेहरूलाई उन्नु पर्यो। त्यो गरिएन भने मलाई लाग्छ आज हामीले जुन भनिरहेछौँ बङ्गलादेश जस्तो होला, श्रीलङ्का जस्तो होला, अरू जस्तो होला, त्यस्तै त हुन्न, तर नेपाल जस्तो चाहिँ एउटा भिडतन्त्रले नेपाललाई पनि चाहिँ आक्रान्त पार्ने ठुलो सम्भावनाको सन्निकट हामी छौँ। र कति पनि नेपालको चाहिँ तपाईँले प्रमुख दलहरू चाहिँ हेर्नुहुन्छ भने, तिन चारवटा दललाई लिनुहुन्छ भने कति पनि यो बदलिएको परिवेशलाई उसले बुझेको पनि छैन, बुझ्ने प्रयत्न गरेको पनि छैन र उसको चाहिँ चरित्रमा, उसको संस्कारमा काहीँ परिवर्तन आएको पनि छैन। तपाईँले चाहिँ निरन्तर हाम्रा नेताहरूका भाषणहरू सुन्नुभएको छ, उनीहरूको चरित्र देख्नुभएको छ। त्यस हुनाले चाहिँ यो संस्कार, यो चरित्र कुनै बदलिनेवाला पनि छैन।